दर्शक यति बेला तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा रवि लामिछाने पत्नी निकिता पौडेल यति बेला कास्की जिल्ला अदालतबाट भर्खरै भित्रबाट बाहिरिनु भएको छ। उहाँ यति बेला बाटोमा हिँड्दै गरेको दृश्य, यति बेला भित्र कास्की अदालतबाट बाहिरिएर बाटोमा हिँड्दै गरेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
कास्की जिल्ला अदालतबाट भर्खरै भएको तपाईँ मुख्य अगाडिपट्टि। नमस्कार दर्शकवृन्द, यतिखेर हामी कास्की जिल्ला अदालतको अगाडिपट्टि छौँ। आज रवि लामिछानेको बहसको दोस्रो दिन। आज भने सुरक्षा व्यवस्था अलिक कडाइ गरिएको छ, देख्न सक्नुहुन्छ। सुरक्षाकर्मीहरू यसरी बाटो बाटोमा यसरी तैनात गरिएको छ। यो हिजो अस्तिको दृश्यमा यस्तो देख्न पाइएको थिएन भने आज सुरक्षाकर्मीको अलिक बाक्लै उपस्थिति देखिन्छ यसरी। र रवि लामिछानेको भित्र बहस चलिरहेको छ। यो बाहिरबाट हामीले तपाईँहरूसँग यो दृश्य देखाइरहेका छौँ।
दर्शक नमस्कार, यतिखेर हामी कास्की जिल्ला अदालत अगाडि छौँ र पछिल्लो समय सबैले जानकारी भएको विषय हो, सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व उपप्रधान तथा गृहमन्त्री समेत भइसक्नुभएका रवि लामिछाने यतिखेर कास्की जिल्ला प्रहरीको हिरासतमा हुनुहुन्छ र कास्की जिल्ला अदालतमा चाहिँ उहाँको चाहिँ अहिले थुनछेक बहस जारी छ। यतिखेर लगभग 11 बजेको समय छ र कास्की जिल्ला प्रहरीको हिरासतबाट कास्की जिल्ला अदालतमा रवि लामिछानेलाई प्रवेश गराइसकेको भन्ने जानकारी हामीले पाएका छौँ। र पछिल्लो समय विश्व यो सहकारी ठगी प्रकरणमा वादी दलका जुन सहकारी पीडितको तर्फबाट हिजोसम्म बहस भएको थियो र हिजो प्रतिवादीको तर्फबाट लीला पक्षाईको बारेमा बहस चलेको थियो भनेदेखि आज अपराह्नबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितका व्यक्तिहरूको पक्षमा चाहिँ बहस सुरु हुने भन्ने हामीले जानकारी पाएका छौँ। यतिखेर हामीले भित्र रवि लामिछानेका श्रीमती निकिता पौडेल भित्रबाट बाहिर निस्किसक्नु भएको थियो अहिले भर्खरै र थोरै हामीले जानकारी पाएअनुसार आज सम्भवतः आज रवि लामिछाने पक्षका वकिलहरूले चाहिँ रवि लामिछाने पक्षमा वकालत गर्ने भन्ने हामीले जानकारी पाएका छौँ। यतिखेर पोखराको बसाइमा हामीले हिजोसम्मको अप्डेट गराउन पर्दाखेरिमा रवि लामिछानेको पक्षमा जसले बहस गर्नुभएको थियो उहाँको लगभग 6 जनाभन्दा बढी अधिवक्ताहरूले चाहिँ उहाँको विषयमा वकालत गर्ने भनी जानकारी आएको थियो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमै रहनुभएका सांसद सोभिता गौतमले समेत रवि लामिछानेको पक्षमा चाहिँ बहस गर्ने भनेर हिजो उहाँ अदालतसम्म पनि आउनुभएको थियो र उहाँले चाहिँ यस विषयमा अरू बोल्न नचाहने र म यसै विषयसँग सम्बन्धित रहेर बहस गर्ने भन्दै गर्दाखेरिमा अरू विषयमा बोल्न चाहन्न, म रवि लामिछानेको पक्षमा बहस गर्छु भन्ने जानकारी हिजो दिनुभएको थियो। र हिजो लगायत अहिले पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू पनि पोखरा आउने क्रम जारी छ। यो क्रम लगभग बुधबार अथवा बिहिबारसम्ममा फैसला आउन सक्छ। त्यसैले गर्दाखेरि यतिखेर यहाँको सुरक्षा अवस्था पनि निकै कडा बनाएको छ प्रहरीले। हिजो अस्तिको तुलनामा सम्भवतः शुक्रबारदेखि अहिलेको अवस्थामा शुक्रबार अलिकति सुरक्षा व्यवस्थालाई त्यति फितलो थियो भनेदेखि हिजो आइतबार र आज सोमबारको अवस्थामा चाहिँ सुरक्षा व्यवस्था पनि कडा बनाएको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ वरिपरि सुरक्षामा खटिनुभएका नेपाल प्रहरीका व्यक्तिहरू हुनुहुन्छ भनेदेखि वरिपरि गाडीहरू रोक्न, भेला हुन र अरू व्यक्तिहरूलाई पनि भेला भएर यहाँ ग्रुपिङ गर्नको लागि चाहिँ रोक्दै आएको छ। दर्शकवृन्द,
गैरपाटनमा बस्छु। म रिटायर लेखा हो। निजामती सरकारीमा 36 वर्ष 5 36.5 वर्ष जागिर खाएर रिटायर जीवन मैले सामाजिक काममा बिताइरहेको छु अहिले।
बिताइराख्नु भएको छ। जस्तो अहिले हामी जिल्ला प्रहरी कार्यालय कास्की अगाडि छौँ। यो संवाद गर्दै गर्दा चाहिँ कार्तिक 2 गतेबाट रासोपा सभापति यहाँ हुनुहुन्छ। तपाईँहरूले कसरी हेर्नु भएको छ यो घटनाक्रमलाई?
यस्तो छ, अब हुन त सामान्य अदालतमा गएको कुरालाई विचार भयो सबै कुरो हामीले बोल्न मिल्दैन, तर एउटा जनताको हिसाबले बोल्दाखेरि बाइस नभइकन बोल्दाखेरि रवि लामिछाने वास्तवमा अन्याय नै परे जस्तो लाग्छ मलाई चाहिँ। किनभने उसका जति प्रमाणहरू छन्, अब अहिले हिजो अस्ति नै कुरा आइरहेको छ, त्यो फर्जी रहेछ भौचर पनि भन्ने कुरा आएको हुनाले संसद गरिमा देखाइएको छ, त्यो पनि अन्याय हो।
हो, जुन संसद गरिमामय संसदमा देखाइएको थियो, हो
त्यति अन्याय एउटा सरकारी सबै देशै लाग्नुपर्ने व्यक्तिमाथि जस्तो मलाई लाग्दैन, एउटा व्यक्तिमाथि देशै लाग्यो अहिले, पुरै संसदै सबै लागेको छ, त्यो त साह्रै घोर अन्याय नै हो। यो राज्य नै लागेको छ।
राज्य।
यो रविमाथि बिचरा एउटा घोर अन्याय गरेको, यसलाई प्रतिबन्धित गराउनै खोजेको हो। हुन त सामान्य अदालतमा छ, अब के अदालतबाट के न्याय आउला त्यो छँदैछ, तर अहिले सरकार चाहिँ पूर्ण संसदै पुरै लागेको छ, विपक्षीमा लागेको छ, उसलाई हटाउनै उसलाई हराउनै लागेको छ, जेल जानै होला।
जस्तो बुवा यसरी लाग्दै गर्दा सार्वभौम त जनता हुन्छ, के सन्देश गएको छ आम नेपाली जनतामा यो घटनाले? पछिल्लो 5-7 महिनादेखि त न्युजमा पनि सरकारका गतिविधि पनि रवि केन्द्रित मात्रै देखिन्छ। देशमा बढेमानका समस्याहरू छन्, आर्थिक रूपमा हामी एकदमै कमजोर अवस्थामा छ मुलुक।
यसरी हेर्ने हो भने त कोही पनि पुरानो पार्टी 47 सालदेखि अहिलेसम्मका 1000 मान्छेलाई गरेपछि बल्ल रवि आउँछ। 1000 मान्छेलाई कारबाही गर्दै गयो भने अनि बल्ल रविको पालो आउला।
पालो आउँछ हो।
किनभने यो त एकजना व्यक्तिलाई 979 जना भ्रष्टाचार गरेर त्यही कुर्सीमा बस्ने, बाँडी चुडी खाने, आज एउटा पार्टी भोलि अर्को, फेरि 47 सालदेखि त्यही व्यक्ति सधैँ प्रधानमन्त्री भइरह्यो, पालो पालो। यो साह्रै अन्याय जनताले त बुझेको छ, बुझेर पनि त्यो भोट दिने बेलामा मिलाउन सकेन, जनताले अझै पनि गर्न सकेको छैन कि। किनभने ती मान्छे फेरि 47 सालदेखि दोहोरिन्छ, फेरि तेरिन्छ चौरिन्छ, त्यही मान्छे प्रधानमन्त्री छ, त्यही मान्छे सांसद छ। एउटा 979 जनालाई कारबाही गर्यो भने बल्ल रवि 1000मा आउला। तर त्यो 979 जना कहाँ गयो थियो खोइ कारबाही गर्यो, कसलाई गर्यो खै? वाइट बडी काण्डदेखि लिएर वाइट के त चाहिँ तपाईँको ललिता निवास काण्ड छन्, वाइट बडी काण्ड छ, अब कता कता काण्डहरू घटे, तर मान्छे त्यसमा कसैले वास्ता गर्दैनन्।
मेन यहाँ छ।
त एउटा व्यक्ति एउटा रविले मात्रै गर्यो भनेर फेरि सहकारी ठग्यो उसको प्रकरण देखेकै छैन,
जुन छानबिन समिति रिपोर्टमा देखिएन, अहिले पनि सहकारीको मुद्दा कमजोर छ, सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएको
अरूमा सहकारी ठग्यो भनेर भनेको छैन, देखिएन, अन्त चलाइएको छ। किनभने त्यसलाई एउटा नभए अर्को गर्ने भनेर उनीहरूले तयार भने ठिक छ, उसलाई हो गरेको भने गल्ती हो भने पाउनु पर्छ सजाय, तर हुँदैन भएको कुरो फर्जी गर्नु त भएन नि।
हो।
जनताको चाहिँ सार्वभौम त त्यसै पनि हडप भइरहेछ नि। जनताले बुझेको कुरा त माथि गएर पेस गरेरै पाएनन् ठाउँमा, किनभने निजी ठाउँमा सार्वभौमले दिएका जनताहरू त तिनै मान्छेले सरकार चलाइरहेछन्, त्यहाँ जनता जान पाउनु पऱ्यो, यस्ता मान्छेले त्यहाँ गर्न पाउनु पऱ्यो, बल्ल अन्त्यकार जनताको अधिकार बल्ल सुनिश्चित हुन्छ।
जस्तो तपाईँले यति भन्दै गर्दा के लाग्छ तपाईँलाई, पछिल्लो समय जुन हतारका साथमा रविलाई चाहिँ संसदबाट निलम्बन गरियो, त्यो हतार गर्नुपर्ने अवस्था थिएन, किनकि विचाराधीन मुद्दा हो, उनी दोषी करार भइसकेको थिएन।
हो एकदम यो कुरा पनि यो पनि प्रश्न छ, किनभने ऊ त व्यक्तिवादी गरिएको छ।
त्यसलाई कसरी हेर्नु भएको छ?
यो त अरूलाई चाहिँ जस्तो अब बालकृष्ण खाँडै हुँदाखेरि पनि निलम्बन गर्नु धेरै पछि गरेर निलम्बन फुपा गऱ्यो भने ऊ त निलम्बन गर्ने बेलै भयो, अदालतले फैसला गर्यो भने बल्ल त्यसपछि स्वतः निलम्बन हुन्छ, के गर्नै पर्छ।
हो,
अदालतले फैसला गर्यो भने ऊ स्वतः निलम्बन हो, निलम्बन पर्ने हतारै थिएन। यो सबै व्यक्ति बिचरा उसलाई त्यो माथि लाएर सरकारी खनेर लगाएको, यो चाहिँ निलम्बन गर्नुपर्ने अवस्था रहेन। नियमअनुसार हेर्ने भने हुँदैन, यो व्यक्तिमाथि मात्रै नियम हो, यो कानुनी रूपबाट नियम होइन।
के छ तपाईँलाई एज अ एउटा व्यक्ति चाहिँ एज एउटा सिटिजन चाहिँ रविलाई अदालतले चाहिँ के यो अहिलेका आइरहेका प्रमाणहरू उनलाई दोषी करार गर्न पुग्ला
होइन, प्रमाणको आधारमा मात्रै त गर्न पुग्छ जस्तो हुन्छ। सम्मानित अदालतले गर्ने कुरा हामीले विचाराधीनमा नबोलाउँ, तर के भने हाम्रो विचार राख्दाखेरि प्रमाण पुग्दैन, कारबाही अनुसार प्रमाणै पुग्दैन।
भनेपछि अदालतसँग
त्यो अदालतसँग चाहिँ त्यो चाहिँ अब त्यो अब भित्री कुराहरू हामीले त अब कसरी भन्न मिल्दैन। जे होस् त्यसरी सही हिसाबले गर्ने भने रविले न्याय पाउनै पर्छ, छुटकारा पाउनु प्रतिशोध नै साध्य, अरू केही पनि होइन।
के रविमाथि के अरे राजनीतिक प्रतिशोध नै साधिएको हो त? कसरी यसलाई प्रतिशोध कसरी भन्न मिल्छ त्यो बताइदिनु त।
यसरी सर मैले अहिले भने 979 जनालाई कारबाही गर्यो भने त काण्ड अल्छी किन नगर्ने त नि भने त्यसमा हो 979 जनालाई कारबाही गर्यो भने हजारमा पल्लो आउला, उसको पनि नआउला भन्न सकिन्न। तर यता यत्र काण्ड अहिलेसम्म किन अगाडि आएनन् त नि, त्यही भन्नेवाला सुन्नु। अब त्यही के अरे नक्कली भुटानी शरणार्थी बनाउने काण्डमा कतिजना छन् खै त तिनीलाई कारबाही खै खै खोले फाइल खोलेको खै त खै त हो यो आयो, त्यही हो, त्यही वेतन झाको 12 घन्टाभित्रैमा सरकार ढल्या हो के।
हो। पछिल्लो समय त प्रधानमन्त्री प्रचण्डले बेचन झा समाएपछि मेरो सरकार ढालिदियो भन्ने राखेको छ। हो,
यो त सबैले जनताले बुझेको छ, नबुझ्ने जनता कोही पनि छैनन्, सबैले बुझ्यो। किनभने अब कारबाही हुने भने आफूमाथि आउँछ भने उनीहरू एकजुट भइहाले। अहिले दक्षिण ध्रुव उत्तर ध्रुव भन्यो नि, यो असंलग्न जस्तो चाहिँ एउटा मिलेर त्यो के भने यही कारबाहीको लागि उनीहरू मिलेको अपकृतिक सम्बन्ध हो, अपकृतिक केही गठबन्धन हो यो अहिलेको।
अप्राकृतिक सम्बन्ध हो यो राजनीतिमा हेर्ने हो भने।
किनभने त्यो हुनेवालै थिएन, किनभने उत्तर र दक्षिण ध्रुव मिल्ने थिएन।
के थियो यदि बेचन झाको बयानलाई चाहिँ सरसर्ती प्रहरीले चाहिँ अथवा सरकारले अगाडि बढाएको भए को को फस्न सक्थे?
त्यही यसमा धेरै आउँछन्, अब हामीले जानेभन्दा बढी पनि आउन सक्छ। ठुलै पोस्टका मान्छे पर्नेवाला थिए, त्यो पर्छ भनेरै उनीहरूले यो पहिले ट्याग ल्याइसके कि त्यो गरेर 12 घन्टाभित्रै सरकार गठन गरे, उसलाई हटाइदिइहाल्यो। किन उसले अगाडि कारबाही गर्यो भने सब
जस्तो क्या, जस्तो कुनै बेला त केपी शर्मा ओली त राष्ट्रवादी नेताको छवि बनाएका, जहाँ जहाँ गए पनि वा I love you KP बाका नारा गन्गिन्थे। त्यत्रो पपुलर नेता यति छोटो समयमा अहिले सार्वजनिक कार्यक्रममा जान नसक्ने अवस्थामा छन्। गगन थापाको अभिगत त्यस्तै छ।
के भने केपी बाको के भने केपी बा सिङ्गल मात्रै भएर उहाँले मात्रै गरेर भनेका उहाँका आसेपासे जुन छन् सल्लाहकार तिनले नै देश बिगारेको।
कारणले हो जस्तो लाग्छ?
अहिले केपीले मात्रै बिगारेको भन्न मिल्छ, सबै सल्लाहकारले बिगारेको देश हो यो, अरू केही पनि होइन।
ब्ल्याक।
तब ऊ केपीले मात्रै केही खाँदैन, खान त के खान्छ, 2-4 बोतल पानी खान्छ भन्छन्, त्यही भएर केही खाँदैन।
होइन, किडनी फेरि अवस्था बिरामी होइन,
तर किन बेलामा चाहिँ उसले के खान्छ र दुईवटा रोटी खाला खान, उसले केही नै खान्न। तर उसका आसेपासे सल्लाहकार जति छन् उनले नै यो देश खतम बनायो क्या अहिले त। अहिले भनेको त्यही कारणले हो। केपीले के गरे होइन, सिङ्गल गर्नै मिल्दैन, केपीले केही पनि गर्दैन, तर उसको सल्लाहकार सबैले गर्दा आज यो अगतिमा गयो।
होइन? मैले सोध्न खोजेको त्यति चर्चित नेताहरू, त्यति लोकप्रिय जनप्रिय नेताहरू अहिले सार्वजनिक कार्यक्रममा जान सक्ने अवस्था छैन।
त्यही त नि, यस्तो काम यस्तो उल्टो उल्टो काम गर्दै गएपछि कसरी जान्छ नि। हिजो अस्ति राम्रो गरेर गयो, सडा राम्रो गरेर एउटा नराम्रो भयो, नराम्रो देखिहालिन्छ नि। 99 राम्रो गरेर मान्छे एउटा ठुलो काम नराम्रो गऱ्यो भने सबै नराम्रोमै लान्छ। अब उसले हो राष्ट्रवादी कुनै आर्थिक नाकाबन्दी भएको बेलामा आर्थिक चाहिँ उसमा आफ्नो देशलाई अडान लिएकै हो, गरेको पनि हो, राम्रो हो, तर त्यो अहिले सबै पुरा हुन सकेन।
अडान लिएको नेता
त्यसले चाहिँ त्यो घट्दै गयो। अब त्यो नेगेटिभ सोचमा गएपछि अनि त्यहाँ चाहिँ देशको जनताको अगाडि चाहिँ ऊ छायामा पऱ्यो।
जस्तो क्या कुनै बेला गगन थापालाई त देशको नेतृत्व गर्न सक्ने भावी प्रधानमन्त्रीका रूपमा लिएको थियो, जनताले बहुत माया गरेको नेता हो, तर पछिल्लो समय किन आलोचित छन् जनता उनीप्रति?
उसको क्रियाकलाप देखियो नि पहिला पहिला सुरुमा चाहिँ के भने युवा आउँदाखेरि ल देशमा युवाले अब गर्ने भयो के किन भन्ने आशा आकाङ्क्षा, मान्छे जनताको आकाङ्क्षा भयो। जुन संसदमा गइसकेर उसले अधिकार पाइसकेपछि उसका कुराहरूदेखि लिएर अब चारपल्ट मरेर फाट्छ एमसिसी भन्नेदेखि लिएर बाख्रा चोरसम्मको जुन आरोप छ नि, यस्ता यस्ता कारणले गर्दाखेरि ऊ फलप परेको केही पनि होइन। उसले राम्रो राम्रो काम गरेको भए ऊ अगाडि बढ्थ्यो होला, नबढ्ने भने भोलि प्राइम मिनिस्टर हुने सम्मको मान्छे हो नि, ऊ पार्टीमा त धेरै अगाडि बढ्या हो। उसका कार्य क्रियाकलाप संसदमा गएपछि अनि नराम्रो क्रियाकलाप देखेर ऊ चाहिँ फलप आयो।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, धन्यवाद। हस् हस् हस्।
ल बुवा बुवा तल तल तार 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 है।
ए ल, सरी सरी। घाँटी।